नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी डिभिजन अर्थात् भागको इन्ट्रोडक्सनको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
डिभिजन अर्थात् भाग। हिजो हामीले डिभिजन भनेको के हो, कसरी गर्ने, यसको अर्थ के हो भनेर चित्रका माध्यमबाट, नम्बर लाइनको माध्यमबाट अनि छोटकरीमा सिकिसक्यौँ है। अब आज हामीले चाहिँ त्यही छोटकरीमा ठुलो ठुलो अङ्कहरूलाई कसरी डिभिजन अर्थात् भाग गर्ने भनेर सिक्दैछौँ है। आजको क्वेसन चाहिँ मैले वाक्यमा भएको क्वेसन लेखेको छुइनँ है। क्वेसन मैले डाइरेक्ट छोटकरीमा दिएको छु र क्वेसन यस प्रकार छ है, लेख्ने है। अब मैले तपाईलाई भनिसकेको छु गुणन र भाग गर्दाखेरि चाहिँ तपाईलाई 2 देखि 9 सम्मको मल्टिप्लिकेसन टेबल मजाले आउनुपर्छ है। अब आज हामी 7ले भाग गर्दैछौँ है। अब पहिला क्वेसन हेर्नुहोस् है त, 3313 divided by 7। यो भनेको के हो भने 3313 वटा let us say बल, 3313 वटा बल चाहिँ 7जना मानिसहरूमा बराबरी भाग लगाउने हो भने एकजनाले कति पाउँछन् भनेर बुझ्नुपर्ने छ है त। ल अब हामीले पत्ता लगाउँदैछौँ कि 7जनालाई 3313 वटा कुनै सामान बाँड्दाखेरि चाहिँ एकजनाले कति पाउँछन् भनेर, त्यसको लागि मैले 7 को मल्टिप्लिकेसन लेख्दैछु है त। अब तपाईहरुले देखिहाल्नुभयो मैले साइडमा 7 को मल्टिप्लिकेसन टेबल अर्थात् गुणन तालिका चाहिँ लेखिसकेको छु है। अब हामीले 7 ले पहिला 3 लाई भाग गर्न कोसिस गर्नुपर्छ है। तर हेर्नुहोस् त 7, यो 3 त 7 भन्दा सानो छ है। सो हामीले एकैचोटि पहिला दुईवटा सङ्ख्या लिनु पर्ने हुन्छ है। अब हेर्नुहोस् त 7 1 जाने 7 हुन्छ है, भनेपछि यहाँनिर 3 छ है। आफूभन्दा ठुलो सङ्ख्या त ल्याउन मिलेन, त्यही भएर हामीले यो 3 को सट्टा सुरुमा चाहिँ एकैचोटि दुईवटा सङ्ख्या लिन्छौँ है, 33। अब तपाईँले यो गुणन तालिकामा हेर्नुहोस् त कहीँनिर 33 देख्नुहुन्छ त, एक्ज्याक्टली 33 देखिँदैन है। अब तपाईँले हेर्दै हेर्दै जानु पर्यो, जबसम्म 33 भन्दा ठुलो नम्बर भेटिँदैन तबसम्म हेर्नु पर्यो है। 33 भन्दा सानो, 33 भन्दा सानो, 33 भन्दा सानो, 33 भन्दा सानो, 33 भन्दा ठुलो, 35 चाहिँ 33 भन्दा ठुलो। अब जब हामीले 33 भन्दा ठुलो नम्बर भेटाउँछौँ त्यो नम्बरलाई यसरी सर्कल गर्ने र त्यसलाई नलिएर त्यहाँभन्दा एक स्टेप माथि जाने, 28। हेर्नुहोस् त 28 त 33 भन्दा सानो छ है, तर सानो त 7, 14, 21 पनि त छ नि त, त्यो चाहिँ किन लिन मिल्दैन भने हिजो मैले तपाईँहरूलाई भनिसकेको थिएँ यदि यी साना नम्बरहरू लियो भने चाहिँ हाम्रो रिमाइन्डर 7 भन्दा धेरै आउँछ है। एकचोटि म तपाईँहरूलाई देखाइदिन्छु है त। 7 3 जा 21 गऱ्यो भने के हुन्छ भनेर हेर्नुहोस् है। 7 3 जा 21 है। अब 33 माइनस 21 कति हुन्छ त? 3 माइनस 1 2, 3 माइनस 2 1। हेर्नुहोस् त यो जुन 12 छ यो त यो 7 भन्दा ठुलो त हुनु भएन नि त, हाम्रो हिसाब त रङ हुन्छ। मैले भनिसकेको थिएँ जति बेला पनि हामी डिभाइड गरिरहेको हुन्छौँ यो डिभाइजर है, डिभाइजर भाग गर्ने सङ्ख्याभन्दा यो माइनस गरेपछि आएको सङ्ख्या चाहिँ जहिले पनि सानो हुनुपर्छ। त्यही भएर हामीले सानो भन्दैमा सबैभन्दा सुरुको अगाडिको सानो नम्बर लिन मिल्दैन। जबसम्म हामी ठुलो सङ्ख्यामा पुग्दैनौँ तबसम्म हामी तल गइराख्नुपर्छ र त्योभन्दा एक स्टेप सानो सङ्ख्या लिनुपर्ने हुन्छ। अब मैले तपाईँहरूलाई भनिसकेँ कि सानो भन्दैमा जुनैसुकै सानो नम्बर किन छान्नु हुँदैन भनेर। त्यही भएर हामीले 33 भन्दा ठुलो नम्बर 35 सम्म पुग्यौँ र योभन्दा एक स्टेप सानो 7 4 जा 28 मा पुग्यौँ। अब हेर्नुहोस् त यहाँ 7 छ, 7 4 जा अर्थात् 7 चौको 28, 7 4 जा 28, 7 इन्टु 4 2 8 28। अब मैले यहाँनिर घटाउको सिम्बल बनाएँ माइनस, अब हामी चाहिँ घटाउँछौँ। अब 33 माइनस 28 कति हुन्छ भन्नुहोस् त? हो, 33 माइनस 28 भनेको 5 हुन्छ है त। अब के गर्ने होला, यो 5 त 7 भन्दा सानो छ भनेपछि हाम्रो हिसाब मिल्यो। अब यो 33 भन्दा पछाडि जुन सङ्ख्या छ कुनै एउटा सङ्ख्यालाई चाहिँ हामीले तल ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले पहिला यसरी एरो बनाउनुहोस् है, अनि यो एरो बनाइसकेपछि अब यो 1लाई ठ्याक्कै 5 को पछाडि सिधा हामीले त्यो 1लाई लेख्छौँ। हेर्नुहोस् त यो 1 यहाँनिर तल झऱ्यो। अब हामीले 51लाई भाग गर्नुपर्छ कुन सङ्ख्याले, 7ले है। अब तपाईँ यहाँ गुणन तालिकामा हेर्नुहोस् त, तपाईँले कहीँ 51 देख्नुभयो थियो एक्ज्याक्टली, कहीँ पनि एक्ज्याक्टली 51 चाहिँ छैन।
अब हामीले के खोज्नु पर्यो त? 51 बराबर नपाएपछि 51 भन्दा ठुलो हेर्नु पर्यो है। 51 भन्दा सानो, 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 यो पनि 51 भन्दा सानो, यो पनि 51 भन्दा सानो, यो चाहिँ 51 भन्दा ठुलो है। 51 भन्दा ठुलोमा मैले यसरी सर्कल लगाएँ। अब हामीले यसलाई नलिएर एक स्टेप माथि जानुपर्ने हुन्छ है। भनेपछि के गर्नुपर्ने रहेछ त? 7 7 जा 49 गर्नुपर्ने रहेछ है। अब यहाँ 7 छ, 7 इन्टु 7 यो मैले माथि लेखेँ। 7 इन्टु 7 कति भयो त? यो 49लाई चाहिँ मैले यहाँ ल्याएर लेखेँ। अब मैले यो माइनसको चिन्ह पनि बनाएँ। अब यहाँ लाइन तानेँ। अब मैले के गर्नु पर्यो त? 51 माइनस 49, 51बाट 49लाई घटाउनु पर्यो। कति हुन्छ भन्नुहोस् त? हो, घटाउँदा फेरि आउँछ 2। अब हेर्नुहोस् त, यो 2 7 भन्दा सानो छ कि छैन? हो, सानो छ भनेपछि मिल्यो। यो घटाएपछि आएको अङ्क चाहिँ 7 भन्दा ठुलो कहिले पनि हुनु हुँदैन। हामीले घटाएको मिलेन भनेर बुझिहाल्नुपर्छ है। अब के गर्ने त? हेर्नुहोस् त, अझै पछाडि 3 बाँकी छ। अब हामीले यो 3लाई पनि यहाँसम्म एरो तान्ने अनि यो 3लाई हामीले ठ्याक्कै 2 को पछाडि ल्याएर लेख्नुपर्छ। मैले यो 3लाई यहाँनिर लेखेँ है। अब हामीसँग एउटा पनि सङ्ख्याहरू बाँकी छैनन्। अब यो स्टेपमा हाम्रो भाग अर्थात् डिभिजन सकिन्छ। अब 23, अब तपाईँले यहाँनिर यसो हेर्नुहोस् त, यो गुणनफलमा कहीँ 23 देख्नुहुन्छ त? कहीँ पनि 23 छैन भनेपछि अब हामीले 23 भन्दा ठुलो अङ्क हेर्नु पर्यो। 23 भन्दा सानो, 23 भन्दा सानो, 23 भन्दा सानो, 23 भन्दा ठुलो है। 28 चाहिँ 23 भन्दा ठुलो भयो। अब योभन्दा एक स्टेप सानो के भयो त? 7 3 जा 21, यो गर्नु पर्यो। यहाँ 7 छ, अब यहाँनिर 3 लेख्ने, 7 3 जा 7 यहाँ, अब यो 21 कहाँ ल्याउने? 21 यहाँ लेख्ने है। अब हामीले के गर्नु पर्यो त? यो 23बाट 21लाई घटाउनु पर्यो है। 7 3 जा 21। अब हेर्नुहोस् त, 23 माइनस 21 कति हुन्छ त? हो, 23 माइनस 21 हुन्छ 2। अब हामीसँग माथि भाग गर्नुको लागि कुनै सङ्ख्याहरू बाँकी छ? छैन। अब यसो जाँची हेरौँ त, यो 2 चाहिँ यो 7 भन्दा सानो छ कि छैन? छ। भनिसकेपछि हाम्रो हिसाब यहाँसम्म ठिकै भए जस्तो छ है। अब हाम्रो उत्तर कसरी लेख्ने त? उत्तर, हाम्रो उत्तर हो 473। यो जुन तपाईँहरूले माथि देखिरहनु भएको छ 473, यसलाई के भनिन्छ त? यसलाई कोसियन्ट भनिन्छ है, अर्थात् भागफल पनि भनिन्छ। अनि हाम्रो रिमाइन्डर कति हो त? 2। हाम्रो रिमाइन्डर हो 2, यसलाई शेष पनि भनिन्छ है। अब यसलाई लेखौँ है त। मैले यहाँनिर लेखेँ देयरफोर, अब एन्सर यसरी लेख्ने, therefore quotient equals to 473, remainder equals to 2। अब के बुझ्नु पर्यो भने यदि हामीसँग 3313वटा कुनै सामान छ, त्यो सामानलाई हामीले 7जना मानिसहरूमा बराबरी बाँड्यौँ भने एकजना मान्छेले चाहिँ कतिवटा सामान पाउने रहेछ त? 473वटा सामान पाउने रहेछ। अनि लास्टमा कतिवटा उब्रिने रहेछ त? दुईवटा उब्रिने रहेछ। किनभने यो दुईवटा त हामीले 7जना मानिसहरूमा बराबरी बाँड्न मिल्दैन, त्यसको लागि त त्यसलाई फुटाउनुपर्छ, टुक्र्याउनुपर्छ है। अब तपाईँहरूले बुझ्नुभयो होला कि कोसियन्टको मिनिङ के हो अनि रिमाइन्डरको मिनिङ के हो भनेर। कोसियन्टलाई भागफल पनि भनिन्छ भने रिमाइन्डरलाई शेष पनि भनिन्छ। हो, हामीले यसरी डिभिजन गर्न सक्छौँ है। अब म तपाईँहरूलाई डिभिजनको अर्को प्रोसेस पनि देखाउँछु है त। अब हाम्रो दोस्रो प्रश्न छ 1616 अर्थात् 1616लाई कतिले भाग गरिएको छ त? 4ले भाग गरिएको छ है। 1616 डिभाइडेड बाई 4। अब यसलाई हामीले छोटकरीमा डिभाइड गर्नलाई कसरी लेख्नु पर्यो त? पहिला यहाँनिर 4लाई लेख्नु पर्यो, त्यसपछि हामीले यो सिम्बल बनाउनु पर्यो यसरी है, अनि यहाँ माथि एउटा सिधा लाइन पनि तान्नु पर्यो, अनि त्यसपछि 1616लाई हामीले यहाँनिर लेख्नु पर्यो। अब हाम्रो डिभिजन सुरु हुन्छ है। अब तपाईँहरू धेरैजनालाई त 4को मल्टिप्लिकेसन टेबल याद छ होला है, तर पनि मैले यहाँनिर मल्टिप्लिकेसन टेबल अर्थात् गुणन तालिका लेखिदिएको छु। तपाईँहरूले पनि सुरु सुरुमा डिभिजन गर्दाखेरि चाहिँ जहिले पनि गुणन तालिका लेखेर मात्रै स्टार्ट गर्नुहोस् है त। ल, अब हामी हाम्रो डिभिजन सुरु गर्दैछौँ। अब हेर्नुहोस् त, 4ले पहिला के गर्नु पर्यो त? 1लाई डिभाइड गर्नु पर्यो है। तर हेर्नुहोस् त, 4 1 जा 4 है, 1लाई डिभाइड गर्न मिल्यो त? मिलेन, 1 त 4 भन्दा पनि सानो छ। त्यही भएर हामीले सुरुचोटि जब भाग गर्छौँ, यो भाग गर्ने सङ्ख्याभन्दा सानो भयो भने चाहिँ हामीले एउटाको सट्टा दुईवटा अङ्कहरू लिनुपर्ने हुन्छ। सो अब मैले 4ले 1लाई भाग नगरेर 4ले डाइरेक्ट 16 अर्थात् 16लाई भाग गरेँ है त। अब हामी गुणन तालिकामा जाउँ।
4 8 12 16। हेर्नुहोस् है त, मैले त एक्ज्याक्टली डिभिजिबल है, ठ्याक्कै भाग लाग्ने सङ्ख्या पो पाएँ त। यस्तो केसमा चाहिँ हामीले ठुलो सङ्ख्या पत्ता लगाउनु पर्दैन, किनभने 4 4 जा 16, 4 चौको 16, ठ्याक्कै उत्तर आउने सङ्ख्या त पाइयो भनेपछि माथि जानु परेन अघिको जस्तो है। अब मैले के गरेँ त, 4 4 जा है, 4 चौको अब यो 16, 4 4 जा 16लाई यहाँ लेखेँ। मैले यहाँनिर माइनसको साइन पनि बनाएँ, मैले यहाँनिर अब लाइन तानेँ। अब 16 माइनस 16 कति हुन्छ भन्नुहोस् त? हो, 16मा 16 घटायो भने 0 बाँकी हुन्छ। 16 माइनस 16 is 0 है। अब कुन सङ्ख्यालाई तल ल्याउने हेर्नुहोस् त, 16 पछि छ 1। अब हामीले एकचोटिमा चाहिँ एउटा सङ्ख्यालाई मात्रै तल ल्याउन मिल्छ है। अब यो 1लाई चाहिँ मैले 0को पछाडि यसरी लेखेँ है। हेर्नुहोस् है, यो फेरि 1 र 0 देखेर यो 10 होइन नि, यो त 0 1 हो, यो 1 नै हो है। अब फेरि 4ले डिभाइड गर्नुपर्ने भयो 1लाई है। अब हेर्नुहोस् त, 4 1 जा 4, डिभाइड भएन। तर हामीले के बिर्सिरहेछौँ भने 4 1 जा 4 भन्दा अगाडि पनि त हामीसँग 4 0 जा 0 अर्थात् 4 0 0 थियो नि त है। सो 4 भन्दा एक स्टेप माथि जाँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, 4 0 0 है। यदि 4लाई हामीले शून्यसँग मल्टिप्लाई गर्यो भने यहाँनिर 0 हुन्छ है, किनभने 1 त 4 भन्दा सानो छ, त्यही भएर यसो गर्यो है। अब 1बाट 0 घटायो भने 1 नै बाँकी रहन्छ, 1 माइनस 0 is 1 है। अब हेर्नुहोस् त कुन सङ्ख्या छ हो। अब यो स्टेपमा चाहिँ यो 6 यसरी तल आउँछ है। मैले एउटा एरो बनाइसकेँ। अब मैले यो 6लाई चाहिँ ठ्याक्कै लगेर 1को पछाडि नै लेख्नुपर्ने हुन्छ। अब भयो यो 1 6 16। अब हेर्नुहोस् त यो गुणन तालिकामा अब हामीले ठुलो अङ्कलाई हेर्नु पर्दैन, किनभने 16लाई अर्थात् 16लाई चाहिँ ठ्याक्कै भागा जान्छ है। 4 4 जा 16 एक्ज्याक्टली इक्वल छ भनेपछि यहाँ 4 छ, मैले यहाँ 4 लेखेँ है। 4 4 जा 4 चौको 16, मैले यो 16लाई यहाँ लेखेँ। अब 16 माइनस 16 कति हुन्छ त, 0। अब यहाँ पछाडि कुनै अङ्कहरू बाँकी छन् त? छैनन्, हाम्रो डिभिजन सकिसक्यो। अब यसलाई एन्सरमा के लेख्ने त, देयरफोर एन्सर यस प्रकार हुन्छ। Therefore quotient equals to 404 अनि रिमाइन्डर इक्वल्स टु 0 भनेको 1616लाई 4ले भाग गर्यो भने त्यसको भागफल हुने रहेछ 404 अनि शेष हुने रहेछ 0। अब यो क्वेसनलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भने यदि 1616 अर्थात् 1616 वटा सामानहरूलाई हामीले चारवटा व्यक्तिहरूमा बराबर बाँड्ने कोसिस गर्यौँ भने हरेक व्यक्तिले 404 वटा अर्थात् 404 वटा सामानहरू पाउँछन्, तर अन्तिममा एउटै पनि सामानहरू बाँकी रहँदैनन्, त्यसमा रिमाइन्डर अर्थात् शेष चाहिँ हुँदैन। यसरी हामीले डिभिजनलाई बुझ्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई अर्को पनि डिभिजन देखाउन गइरहेको छु। अबको उदाहरण यस प्रकार छ, 1443 डिभाइडेड बाई 6 है। मैले 6लाई यहाँ लेखिसकेँ, यहाँ सिम्बल पनि बनाइसकेँ, 1443लाई यहाँ लेखिसकेँ अनि मैले 6को गुणन तालिका पनि रेडी गरिसकेँ। अब हामी हाम्रो भाग सुरु गरौँ है त। अब 6ले 1लाई डिभाइड गर्नुपर्ने हुन्छ है, तर 6ले 1लाई डिभाइड गर्दा त 1 त सानो छ है, 6 1 जा पनि 6 हुन्छ। त्यही भएर सुरुको सङ्ख्या डिभाइड गर्ने सङ्ख्याभन्दा सानो छ भने हामीले चाहिँ दुईवटा सङ्ख्यालाई एकैचोटि लिनुपर्ने है। 14। अब यो गुणन तालिकामा तपाईँले 14 कहीँ भेटाउनुहुन्छ त? भेटाउनु भएन भने तपाईँले 14 भन्दा ठुलो खोज्नु पर्यो है। 14 भन्दा सानो, 14 भन्दा सानो, 14 भन्दा ठुलो। मैले यसलाई सर्कल गरेँ। हामीले यसलाई नलिएर योभन्दा एक स्टेप माथि जानुपर्ने हुन्छ। भनेपछि के गर्नु पर्यो त? 6 2 जा 6 इन्टु 2 कति भयो त? 12, 6 दुना 12। मैले यहाँनिर माइनसको साइन लेखिसकेँ। 14बाट 12 घटाउँदा हुन्छ 2। अब माथिबाट कुन सङ्ख्या झर्दैछ त? हो, यो 4 भन्ने सङ्ख्या झर्दैछ है। मैले यो 4लाई यहाँनिर 2 को पछाडि लेखेर 24 बनाएँ है। अब फेरि मैले गुणन तालिकामा हेर्नुपर्ने हुन्छ कि 24 भन्ने सङ्ख्या छ कि छैन। हेर्नुहोस् त, 24 त एक्ज्याक्टली डिभिजिबल रहेछ है, ठ्याक्कै 24 नै छ। भनेपछि मैले अब के लेख्नु पर्यो त? 6 4 जा 6 चौको 24, 6 4 जा 24। मैले यहाँ माइनस लेखेँ। अब 24 माइनस 24 कति हुन्छ त? 0, 0 हुन्छ है। अब अझै पनि हामीसँग 3 भन्ने सङ्ख्या बाँकी छ। अब यसलाई त माथिबाट तल ल्याउनु पर्यो र 0 को पछाडि लेख्नु पर्यो 3। अब हेर्नुहोस् त, यो 3 त 6 भन्दा त सानो छ, भनेपछि अब कतिजनालाई लाग्न सक्छ कि कोसियन्ट 24 हो, कतिलाई लाग्न सक्छ हाम्रो हिसाब अब सकिसक्यो, हाम्रो कोसियन्ट हो 24 है यहाँ छ, अनि हाम्रो रिमाइन्डर हो 3। तर हेर्नुहोस् त यो 3 माथिबाट तल झऱ्यो हो है, यो 3 6 भन्दा सानो पनि छ, तर हामीले त यो 3 भन्ने नम्बरलाई त एकचोटि पनि डिभाइड गरेको छैन नि त। भनेपछि लाग्छ तपाईँहरूलाई हाम्रो हिसाब मिल्यो भनेर? हो, हाम्रो हिसाब अहिले पनि मिलिसकेको छैन है। हामीले यहाँनिर 6 1 जा 6 4 गर्न मिल्दैन त, हामीले यहाँनिर 6 0 जा 0 त गर्न मिल्छ नि त होइन। अनि 6लाई शून्यले मल्टिप्लाई गर्दा 0 नै हुन्छ। अब 3बाट 0 माइनस गर्दाखेरि कति हुन्छ त एन्सर? 3 नै हुन्छ। अब हेर्नुहोस् त हाम्रो रिमाइन्डर कति भयो त? 3 भयो। तर हाम्रो क्वेसन 24 हो त होइन, हाम्रो क्वेसन हो 240। मैले तपाईँलाई के भन्न खोजेको भने रिमाइन्डर यो डिभाइजर भाग गर्ने सङ्ख्याभन्दा कम भए पनि माथिबाट आएका सबै सङ्ख्याहरूलाई हामीले भाग गर्नु नै पर्छ। र यदि माथिबाट कुनै एउटा सङ्ख्या झर्दाखेरि तल झर्दाखेरि यो डिभाइड गर्ने सङ्ख्याभन्दा सानो छ भने हामीले जिरोले भए पनि त्यसलाई एकचोटि डिभाइड गर्नुपर्छ है। सो जबसम्म हामीले माइनस गरेर कुनै एउटा सङ्ख्या एन्सर आउँदैन तबसम्म हामीले त्यसलाई रिमाइन्डर मान्न चाहिँ मिल्दैन। यो स्टेपमा चाहिँ धेरैजनाको मिस्टेक हुन्छ, यसमा चाहिँ तपाईँहरू एकदमै धेरै केयरफुल हुनुपर्छ है। सानोभन्दा सानो सङ्ख्या पनि माथिबाट तल झरेको छ भने त्यसलाई शून्यले भए पनि एकचोटि भाग गरेर अनि मात्रै क्वेसन र रिमाइन्डर लेख्न पाइन्छ। ओके, ल अब अहिलेसम्म त हामीले एउटा अङ्कले मात्र डिभाइड गऱ्यौँ, अब एकचोटि दुईवटा अङ्कले पनि डिभाइड गर्न ट्राई गरौँ है त। अबको हाम्रो प्रश्न छ 978 डिभाइडेड बाई 36 है। हामीले यहाँ 36 लेखिसक्यौँ, अब हामीले 978 भन्ने सङ्ख्यालाई डिभाइड गर्दैछौँ है। अब हामी मध्ये धेरैजनालाई त्यो 36 को गुणन तालिका त आउँदैन होला है, त्यही भएर डिभाइड गर्नुभन्दा अगाडि पहिला हामीले 36 को गुणन तालिका बनाउनुपर्छ, त्यो म तपाईँहरूलाई बनाएर देखाउँछु है त। अब हेर्नुहोस् त मैले 36 को गुणन तालिका रेडी गरिसकेको छु है। तपाईँहरूले पनि यसरी दुई अङ्कको डिभिजन गर्दाखेरि चाहिँ पेजको सबैभन्दा मुनि लाइन तानेर मुनि पनि गर्न सक्नुहुन्छ अथवा साइडमा पनि गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त 36लाई यहाँ 1ले मल्टिप्लाई गरेँ, 36लाई 2ले गुणन गरेँ, 36लाई 3ले गुणा गरेँ, 36लाई 4ले गुणा गरेँ, 36लाई 5ले, 36लाई 6ले, 36लाई 7ले, 36लाई 8ले, 36लाई 9ले गुणा गरेर एन्सर लेखेँ है। गुणा कसरी गर्ने भनेर त हामीले अगाडिको च्याप्टरमा सिकिसकेको छौँ। अब हामीसँग 36 को गुणन तालिका पनि छ। अब डिभिजन सुरु गरौँ है त। अब हेर्नुहोस् त पहिला 9 छ है। अब 9 त 36 भन्दा सानो छ, गुणा गर्न मिल्दैन भनेपछि हामीले एउटाको साथ कतिवटा अङ्क लिनु पर्यो त 97 है। अब यहाँ उत्तरमा हेर्नु त 97 देखिन्छ त? देखिँदैन है। 97 नदेखेपछि हामीले 97 भन्दा ठुलो अङ्क पत्ता लगाउनु पर्यो है। अब हेर्नुहोस् 97 भन्दा सानो, 97 भन्दा सानो, 97 भन्दा यो 108 रहेछ ठुलो है। योभन्दा हामी एक स्टेप हेर्नुहोस् त 36 3 जाको साटो हामी 36 2 जा गर्नु पर्यो है। यहाँ 36 छ, मैले माथि 2 लेखिसकेँ। अब हेर्नुहोस् त 36लाई 2ले गुणा गर्दा कति हुँदो रहेछ त 72। मैले यो 72लाई यहाँ लेखेँ, यो माइनसको सिम्बल। अब हामीले 97बाट 72लाई घटाउँदैछौँ है। अब 7 माइनस 2 कति हुन्छ भन्नुहोस् त? हो, 7 माइनस 2 हुन्छ 5 है। अब 9 माइनस 7 कति हुन्छ त 2। अब हाम्रो रिमाइन्डर कति भयो त शेष 25 भयो। यो 25 36 भन्दा सानो छ है। अब अर्को अङ्क माथिबाट तल झर्छ है। यो 8 भन्ने अङ्क चाहिँ माथिबाट तल झऱ्यो। मैले यहाँनिर एरो पनि बनाइसकेँ, तपाईँहरूले पनि यसै गरेर एरो बनाउनु पर्ने हुन्छ र मैले यो 8लाई यहाँ राखिसकेँ है। अब हामीले कुन अङ्कलाई भाग गर्नु पर्यो भन्दाखेरि 258 अर्थात् 258लाई 36ले भाग गर्नु पर्यो। अब 258 यहाँ छ, हेर्नुहोस् त, हो 258 यहाँ कहीँ पनि छैन रहेछ। अब हामी 258 भन्दा ठुलो अङ्क पत्ता लगाउने है। 258 भन्दा सानो, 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 258 भन्दा अझै सानो, किनकि यो 252 मात्रै हो। र हेर्नुहोस् त 288, 258 भन्दा ठुलो अङ्क हामीले पत्ता लगायौँ। तर अब हेर्नुहोस् त हामीले 36 इन्टु 8 नगरेर योभन्दा एक स्टेप माथि जानु पर्यो है। भनेपछि हामीले के गर्नु पर्यो त 36 इन्टु 7 गर्नु पर्यो। यहाँ 36 छ, अब हामी 7मा जाउँ है। 36 इन्टु 7 कति हुँदो रहेछ त? 252। यो 252लाई मैले यहाँ राखिसकेँ। अब हामीले घटाउनु पर्ने हुन्छ है। 8 माइनस 2 कति हुन्छ भन्नुहोस् त? हो, 8 माइनस 2 6, 5 माइनस 5 0, 2 माइनस 2 0 है। अब माथि हामीसँग कुनै सङ्ख्या छ त? तल आउनु बाँकी हामीसँग कुनै पनि सङ्ख्या छैन है। भनेपछि हाम्रो उत्तर कति हुने रहेछ त? अब यसबाट हामीले के बुझ्नु पर्यो भने 978वटा कुनै सामान चाहिँ हामीले 36वटा मान्छेलाई बराबरी भाग लगाउने हो भने एकजना मान्छेले चाहिँ 27वटा सामान पाउँछ र लास्टमा 6वटा सामान चाहिँ उब्रिन्छ, किनभने यो 6वटा सामान त 36जना मान्छेलाई बराबरी भाग लगाउन मिल्दैन, सिँगै सिँगै भाँच्नु पर्ने हुन्छ है। त्यही भएर हाम्रो क्वेसन भयो 27। क्वेसनको अर्थ हो एकजनाले कति, अर्थात् एउटामा कति, अनि रिमाइन्डर भनेको चाहिँ कति शेष भयो है। जब हामीलाई सिँगै सिँगै बाँड्न पुग्दैन, मान्छेभन्दा थोरै भयो बाँड्नुपर्ने सामान भने त्यो हुन्छ कि रिमाइन्डर। ल, आज हामीले धेरै किसिमका डिभिजनहरू सिक्यौँ है। एउटा मात्रै अङ्कले गर्ने डिभिजन पनि सिक्यौँ, दुईटा अङ्कले गर्ने डिभिजन पनि सिक्यौँ र यो सबै छोटकरीमा कसरी गर्ने भनेर सिक्यौँ। अब पालो छ गृह कार्यको। म तपाईँहरूलाई केही गृह कार्य दिन्छु, गरेर आउनुहोस् है। भाग गर्नुहोस्। हामीसँग तीनवटा प्रश्नहरू छन्। यहाँ 24ले 480लाई डिभाइड गर्ने, 5ले 555लाई डिभाइड गर्ने अनि 9ले 585लाई डिभाइड गर्ने है। यसमा चाहिँ तपाईँहरूले भाग गरिसकेपछि लास्टमा क्वोसेन्ट कति हो अनि रिमाइन्डर कति हो, अर्थात् भागफल र शेष कति हो भनेर लेख्न चाहिँ नबिर्सिनु होला है। र अहिले तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ, त्यही भएर कुनै पनि भाग गर्दाखेरि तपाईँले साइडमा अथवा पेजको तल चाहिँ गुणन तालिका बनाउन नबिर्सिनु होला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerrock.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।